अब उजेलो होला भाले बाफु लाग्यो अब।
हे गाउँदा गाउँदै आज रात बित्यो मिरमिरेमा,
प्रविधिले पनि के साह्रो व्यस्त बनायो हौ। टिभी सुन्नु कि भिडियो हेर्नु कि खानु कि मोबाइल हेर्नु कि।
खानै पो भ्याउन छोड्नुभयो त बा।
जित्यो पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
अब प्रविधिले गर्दा खुवाइदिनु पर्यो, आफूले खुवाउँदा पनि यता यता नहेरिकन खानुहुन्छ उता हेरेर। यस्तो व्यस्त बनायो मोबाइलले भगवान्। मिठो रहेछ कि रहेछ बा?
अब माया बसी बसी भाउजू भन्न पाइएला नि।
टेस्ट कस्तो छ?
भाउजू, भाउजू,
ए
यस्तो छ पनि भन्नुहुन्न, कस्तो चाहिँ छ?
भाउजू, भाउजू,
मिठो छ कि छैन मैले पकाएको?
त्यो त
टिभी हेरिरहेको छु, फोन हेरिरहेको छु, कस्तो छ कसो छ अब थाहा पाउनु पर्यो।
टेस्टै थाहा छैन।
अब सोचेर खानुपर्छ अनि समय लाग्छ थाहा टेस्ट थाहा पाउनु।
टेस्ट थाहा पाउनु पर्यो लु त, यो ताल चाहिँ कस्तो रहेछ?
ठिकै छ,
ठिकै छ,
आमा, म विशेष कारणले गाउँ छोडेर जाँदैछु, तर म फर्किन्छु आमा। बाबाको सपना पुरा गरेर फर्किन्छु। मलाई पर्खाइ आमा, मेरो माया नमर्याई। म एक दिन अवश्य फर्किन्छु।
खाना पनि दिएनन् हौ यी मोबाइल टिभीले। हेट
बन्द गर्नु न।
ल फेरि केही नयाँ कुरो आइहाल्यो कि जस्तो लागिहाल्छ होइन,
राख्न पो भ्याउनु त, एक सेकेन्ड राखिसक्दा फेरि फोन खोलिहाल्नुहुन्छ।
हे भो कान्छा मगर मेरो त्यो दिलमा
केही आयो कि जस्तो लागिहाल्छ क्या। त्यो फोन खोलिन्जेल चाहिँ केही लाग्दैन, फोन मारिसक्दा अब चाहिँ आइहाल्यो कि जस्तो लाग्छ।
हुँदैन मेरो पछ्यौरी च्यातियो तिमीले तानेर,
अब उता पछ्यौरी हेर्नु छ, अर्को आउँछ फेरि के आउने हो।
सोझी ठानेर, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
र लोकदेवालीलाई पछ्यौरीवालीको एउटा रोगीको रोगी मान्छे मात्रै नहुने मानिसको माया प्रेम विचारको कथाबाट बोल्न माया बनेको
बेबी नै हुनुभयो बा।
मान्छे नारी पुरुष समानताका कुरा गर्छन्, के को समानता होइन?
रहेछ। अन्तिममा गएर चाहिँ अब कस्तो आउँछ त बलौटा भन्ने कुरोमा पनि दर्शकहरूले चाहिँ क्युरियोसिटी बनाएर पुरै टिमको लागि चाहिँ
त्यही त, कहिल्यै समान हुँदैनन् होइन बा?
कहिले त हुने कुरै भएन।
सफल होस्।
अब खाना पकाउनु पर्छ मिलिजुली भन्छन्, पकाएको यहाँ खाना त
भ्याउँदिनँ भन्नु न। यसरी ल्याएर खुवाइदिँदा पनि खान साह्रो पर्छ होइन?
यसरी ल्याएर खुवाइदिँदा त भयो भयो अगाएँ भनेर झर्किने बेला आउँछ अब एकछिनमा है। कति कोच्नु परेछ भन्ने बेला आउन आँट्यो यहाँ
अब सकिसक्यो लगभग, अलिकति बाँकी छ।
भने जसलाई जे गर्यो त्यही गर्न पुग्दो रहेछ क्या। खास कुरो चाहिँ खुवाउनेलाई
खुवाउनेलाई खुवाइरहन पुग्छ होइन?
खानेलाई खानै, ठग्नेलाई ठग्नै, त्यस्तै देखिन्छ त हो। अनि अब त्यो चक्लेटी केटो आइपुग्यो अब नाच्न, हेर त त्यसलाई हेर्नु परिगयो। नयाँ हिरोइन छ, उसलाई पनि हेर्नु परिगयो। फेरि भर्खर भर्खर फिल्म क्षेत्रमा आएकी, दाइले हेर्दैनन् भनेर होला फेरि भयङ्कर गुनासो होइन।
यता चाहिँ खाइदिनु न,
पानी पनि खुवाइ अड्केला।
पानी खानुहुन्न खाने बित्तिकै। फिनिस्ड, फिनिस्ड गर्नुभयो
त्यस्ता फक्रिनै बाँकी जस्ता कोपिला केटाकेटी नाचिरहेका छन्, कसरी नहेर्नु होइन।
अझै ल्याइदियो नि त एक बोटीको खाएकै थाहा हुँदो रहेछ, ल्याइदिए।
भयो भयो
भयो।